धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी मोबाइल सेवा प्रदायक एनसेल प्राइभेट लिमिटेडको सम्पत्ति तथा दायित्व मूल्याँकन डीडीए गरेर 61 अरब रुपैयाँ कर असुली गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा उहाँले जसरी भए पनि कर असुल गर्ने बताउनुभयो। खतिवड़ाले एनसेलले तिर्नुपर्ने करबारे विवाद हुँदै गर्दा उसले विदेश लैजाने लाभांश नरोक्न सर्वोच्च अदालतबाट आदेश आएकाले अघिल्लो सरकारले त्यसलाई खोलिदिएको पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐनको कार्यान्वयनपछि स्वयं घोषणामा आधारित कर प्रणाली कार्यान्वयनमा रहेकाले कर फर्स्यौट आयोग बनाउनु पर्ने आवश्यकता नै नरहेको पनि बताउनुभयो। आर्थिक रूपमा अनुशासनहीनताको प्रश्न नउठ्ने गरी काम गर्ने प्रयास अर्थ मन्त्रालयले गरिरहेको उहाँले बताउनुभयो। उहाँले आयातलाई क्रमशः न्यूनीकरण गर्दै जाने सरकारको लक्ष्य अनुसार काम भइरहेको पनि जानकारी दिनुभयो।
हो। आर्थिक रूपमा अनुशासनहीनता, खास गरी जनताको करबाट उठेको राजस्वको उपयोगिताको बारेमा हामीले चाहिँ प्रश्न नउठ्ने गरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती अर्थ मन्त्रालयसँग छ। र अर्थ मन्त्रालय राजस्व उठाउने मात्रै निकाय होइन, त राजस्व बिना मुलुक चल्दैन, दान मागेर मुलुक चल्दैन भनिरहँदा फेरि हामीले राजस्व नउठाइ पनि हुँदैन, त्यसतर्फ पनि हामीले हेर्नुपर्छ। कहिलेकाहीँ हामी अर्थशास्त्रमा असम्भव विषयहरू भन्छौँ, हामीलाई खर्च पनि धेरै गर्नुपर्ने, राजस्व पनि धेरै उठाउन नसकिने, सहायता पनि लिनु नहुने, ऋण पनि लिनु नहुने भन्ने कुराले हामीलाई फेरि कहीँ पुर्याउँदैन। त्यसलाई सामान्य परिमार्जन गरे हौँ। भन्सारका दरहरूलाई अलिकति आयात प्रतिस्थापन गर्न सकिन्छ र अनावश्यक आयातलाई निरुत्साहित गर्न सकिन्छ कि भनेर केही समायोजन गरिएको छ। आयात प्रतिस्थापनको कुरा गर्दाखेरि कृषिजन्य, ऊर्जाजन्य र निर्माण सामग्रीजन्य यो तिनवटा कुरामा हामी आत्मनिर्भर हुनतर्फ जानुपर्छ। ऊर्जामा पनि 100% त हुँदैन, तर हामीले पेट्रोलियम पदार्थको आयातलाई 50%, अहिलेको अनुपातको 50%मा कायम गर्न सक्ने गरी हाम्रो चाहिँ जलविद्युतबाट, हाम्रो ऊर्जाबाट यो फोसिल फ्युल अथवा नवीकरण गर्न नसकिने ऊर्जाको प्रतिस्थापन गर्न सकिन्छ।
बैठकमा काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशमा कर आतंक बढेको भन्दै यसलाई बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। कार्कीले जनताको विकास निर्माण र वास्तविक रूपमा जनतालाई विकासको महसुस गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद महेश बस्नेतले अर्थ परिचालनको समन्वयको अभावमा विकास निर्माण भइरहेको ढिलाइका बारेमा अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो।
ऋण र सहायता प्रतिको परनिर्भरता अहिले घट्ने अवस्था हाम्रो अर्थतन्त्रमा हुने थिएन। त्यसबेला साधारण खर्चको, मैले जस्ट उदाहरणका लागि यो भनिराखेको छु, साधारण खर्चको 31% भन्दा बढी ऋण, सावा र ब्याजको भुक्तानीमा जाने गरेको स्थिति थियो। त्यो स्थितिबाट अहिले ऋण कुनै समस्या नभएको स्थितिमा अहिले मुलुक आइपुगेको छ। यसैमा हामीले सन्तोष गर्नुपर्छ भन्ने कुरा छैन। अहिलेको सरकारले यतातर्फ ध्यान दिएर जनताको विकास निर्माण र जनतालाई वास्तविक रूपले विकासको अनुभूति हुने दिशामा सरकार अग्रसर होस्, म यो विश्वास राख्न चाहन्छु।
क्षमताको बिल्डिङ चाहिँ हामी गट्ठाघरमा बनाउँछु भन्दैछ नागरिक उड्डयन प्राधिकरणको 189 रोपनी जग्गामा। अब यहाँ रहेका सडकका सञ्जालहरूलाई हामीले व्यवस्थित नगर्ने हो भने मलाई लाग्छ त्यो आयोजना चाहिँ सडक जाम भएकै कारणले बन्नेवाला छैन। त्यसो भएको हुनाले यस्ता कुराको समन्वय भएन। यस्तो मेलम्चीले ढल हाल्दैन, ढल हाल्ने कारणले 16 करोडको काम बन्ने, त्यहाँ पुल एउटा बन्ने कुरो धेरै ढिला भएको छ, बेल ब्रिज बनाउने कुरा भौतिक योजना मन्त्रालयले भन्छ, बनाउँदैन भनेपछि यस्ता कुराको संयोजन गर्नको लागि पनि अर्थ मन्त्रालयले आफैले गर्ने हो अथवा त्यसको कुनै एउटा संयन्त्र बनाउनु पर्ने हो। यो कुराको पनि ध्यान आकर्षित होस् भन्ने कुरा म गर्न चाहन्छु। र
त्यस्तै नेकपाका सांसद घनश्याम भुसालले स्थानीय तहमा भएको करको आतंकबारे सरकारले धारणा स्पष्ट पार्नुपर्ने बताउनुभयो। यस्तै अर्का सांसद रामबाबु यादवले जन्म दर्ता र मृत्यु दर्ताको एक एक हजार रुपैयाँ शुल्क लिएको भन्दै आपत्ति जनाउनुभयो।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।